2076 सालमा नेपालको राशिफल कस्तो छ यसबारेमा हामी तपाईहरूलाई जानकारी दिन गइरहेका छौँ। 2076 सालमा यो वर्षको राजा पदमा शनि र मन्त्री पदमा सूर्य नियुक्ति छन् भने परिधावी नामको संवत्सर रहेको छ। सूर्यग्रहण र शनिबीच शत्रुता एवं वैरभाव उत्पन्न हुने गर्छ। फलस्वरूप राष्ट्रमा अराजकता र राजनीतिक दृष्टिकोणले अत्यन्तै दुर्भाग्यपूर्ण परिस्थिति सिर्जना गर्न सक्छ। यो वर्षको जगत लग्न कुण्डली गणना गर्दा कन्या राशिमा प्रवेश गरेको छ। यो वर्ष देशको मौसम जलवायु परिवर्तनले छुट्टै रूप लिनेछ भने विश्व समुदायमा योसँग सम्बन्धित छुट्टै ध्यानाकर्षण रहनेछ। चतुर्थ स्थान पुरै पाप प्रभावित रहेकाले खेतीयोग्य जमिनमा सङ्कट आउन सक्ने, समयमा पानी पर्न नसक्ने, उत्पादनमा कमी आउने, किसानहरू समस्यामा पर्ने आदि हुन सक्छन्। तर चन्द्रमाको अवस्था सो राशिमा आए भावमा भएकाले पशुपालन वा दुध उत्पादनमा भने राम्रै वृद्धि हुने देखिएको छ। त्यस्तै यो वर्ष नेपालको राजनीतिक अवस्थामा यो वर्ष विगतमा भन्दा अझ बढी खलबल मचिने देखिन्छ। सत्ता परिवर्तन, हेरफेर, मन्त्रीमण्डल विस्तार, मध्यावधि चुनाव, सडक आन्दोलन आदि जस्ता प्रभावहरू फाल्गुनसम्ममा हुने प्रबल सम्भावनाहरू देखिन्छ भने यो वर्ष पनि विगतको वर्ष जस्तै शनि र सूर्यको जुदाईले गर्दा ठूला दुर्घटना, राष्ट्रका विशिष्ट व्यक्तिको हानि, कानुनमा समस्या आदि देखा पर्न सक्छन्। 2075 सालमा पनि राजा सूर्य र मन्त्री शनि रहेका थिए। यो वर्ष राजतन्त्रको माग अत्यन्तै प्रबल रूपले बढ्ने देखिनुका साथै राजतन्त्र पुनर्स्थापनाको सम्भावना वा सङ्केत पनि कार्तिकको महिनापछि मिल्ने देखिन्छ। मन्त्रीपदको सूर्यको अवस्था अगस्त स्थानमा हुनाले पनि संसदीय अवस्थामा एक मिल्न नसक्नु वा पार्टीभित्रको विखण्डनलाई पनि सङ्केत गरेको हुन्छ। यहाँ सल्लाहकारमा मार्गदर्शनको अभाव सिर्जना गर्नेछ। प्राकृतिक अवस्था। देशको प्राकृतिक अवस्थामा मध्य क्षेत्रमा प्राकृतिक विपत्ति झेल्नुपर्ने हुन्छ। भूकम्प, भूक्षय, बाढी, पहिरो लगायत भूमिसँग सम्बन्धित समस्या पर्नुका साथै चट्याङ, आगोलागी, विस्फोट वा विद्युतीय दुर्घटना निम्तन सक्छन्। विशेषतः असारको, साउनको, कार्तिकको र पौषको महिना प्राकृतिक अवस्थाको लागि राम्रो देखिँदैन। अतिवृष्टि अनि अनावृष्टि दुवै अवस्था झेल्नुपर्ने हुन्छ। वन जङ्गल मासिने वा तस्करी हुने, लग्नेश बुध नीच भएकाले हरित प्रभाव कम भई वातावरण असर पर्ने देखिएको छ। त्यस्तै यो वर्ष नेपालको स्वास्थ्य स्थितिमा मुटुका, पेटका र क्यान्सर लगायतका सङ्क्रमणका बिरामीहरू बढ्नेछन् भने चिकित्सा क्षेत्रमा पनि खलबल मचिने देखिन्छ। विश्वको कुनै भागमा अनौठो रोग वा भाइरस भेटिनेछ। केमद्रुमको चन्द्रमा र जगलग्नको नीच बुधले सुसाइडका घटना बढ्ने वा मानसिक बिरामीहरू पनि बढ्ने हुन सक्छन्। यो वर्ष सकारात्मक पक्षलाई विचार गर्नुपर्दा आयुर्वेदको क्षेत्र फस्टाउनेछ भने नयाँ स्वास्थ्य केन्द्र वा हस्पिटलहरू पनि निर्माण हुनेछन्। स्वास्थ्य क्षेत्रमा सरकारले पनि राम्रै नीति र सुविधा उपलब्ध गराउने देखिन्छ। फिल्मी तथा संचारको गृह बुधको अवस्था नीच हुनु र फिल्मी इन्डस्ट्रीको गृह शुक्रको अवस्था राम्रो नहुनुले चलचित्र क्षेत्रमा त्यति ठूलो प्रगति गर्न नसक्ने नै देखिन्छ। यो वर्ष इन्टरनेटका सर्भरहरूमा बेला बेलामा ठुलै समस्या आउने, ह्याकिङ क्र्याकिङले गर्दा अनलाइन अर्थतन्त्रमा समेत ठूलो नोक्सान बेहोर्नु पर्ने हुन सक्छ। डिजिटल प्रविधिमा समस्या वा अवरोध आउनु, सेटेलाइटहरूले पनि आवश्यक सिग्नल दिन छोड्नु, ट्राफिक बढ्नु जस्ता नकारात्मक प्रभावहरू देखिन सक्छन्। अर्को कुरा के भने पत्रकारितामा पनि दुष्प्रभाव पार्न खोज्ने, पत्रकारहरूलाई अप्ठ्यारो परिस्थिति सिर्जना हुने, दबाव बढ्ने आदि हुन सक्छ। टेलिकममा कुनै गडबड वा असहजता उत्पन्न हुन सक्छ। नयाँ प्रवृत्तिको विकास भने अवश्य हुनेछ। आपराधिक घटना। यो वर्ष नेपालमा मङ्गललाई भने केही शुभ नै मान्न सकिन्छ। यद्यपि अकस्मात घटना घटाउनुमा राहु शनि आदि ग्रहले पनि प्रमुख भूमिका निर्वाह गर्छन्। राजापथको शनि प्रकृतिको न्यायपरक पनि भएकाले यस बृहस्पतिको लगन दोषीलाई कारवाही गर्न, चोर तथा डाँकाहरूलाई तह लगाउन सजिलो हुने देखिन्छ। सैन्य क्षेत्र बलवान हुनुका साथै ठुलै उपलब्धिता पनि हासिल गरिनेछ। देशको आर्थिक अवस्था। देशको आर्थिक अवस्था यो वर्ष आय अवस्थामा चन्द्रमा स्वगृही भएकाले देशको आय भने राम्रै हुने देखिन्छ। पश्चिमी शक्तिहरूले देशलाई निकै कब्जामा राख्नेछन् भने आर्थिक सहयोग पनि अन्तर्राष्ट्रिय समुदायबाट मिल्नेछ। ढुङ्गा, गिट्टी, बालुवा, कच्चा पदार्थ, तरल पदार्थ, मदिरा आदिबाट देशले फाइदा उठाउनेछ भने यसमा कर वृद्धि एवं मूल्य वृद्धि पनि हुने देखिन्छ। धनेश शत्रु शत्रु स्थानमा भएकाले देशको आम्दानी जति नै भए तापनि बचत हुन नसक्ने र अनावश्यक रूपमा खर्च ज्यादा हुने देखिन्छ। भ्रष्टाचारको अवस्था चरम अवस्थामा नै गुज्रिनेछ। हाइड्रोपावर वा जलीय विषयहरूबाट देशले समृद्ध गर्नुका साथै लाभ पनि प्राप्त गर्नेछ। जलविद्युत ठूला आयोजनाहरूको सम्झौता हुनुको साथै विद्युत उत्पादन पनि बढाउनेछ, बिक्री पनि गर्नेछ। परराष्ट्र मामिला। परराष्ट्र मामिलामा देशको परराष्ट्र मामिला भने त्यति सन्तुष्टजनक देखिँदैन। पश्चिमी शक्ति र दक्षिण शक्ति दुवैको दबावबाट देश गुज्रिनेछ। अझ बढी गुप्त रूपमा दक्षिणपन्थीहरू सक्रिय रहनेछन् भने देशको स्वाधीनतालाई हानि पुग्ने गरी सम्झौता पनि हुन सक्नेछ। देशको सार्वभौम सत्ता। सीमा विवाद अझ धेरै बढ्न सक्छ भने सिमानामा सुरक्षा कमजोर हुने, दबाव बढ्ने आदि पनि हुने सम्भाव्यता रहेको छ। कुनै भागमा आन्दोलन, आवश्यक सामग्रीमा ढिलाइ, पेट्रोलियम पदार्थमा सङ्कट अथवा नाकामा अवरोध जस्ता समस्या सिर्जना हुन सक्छन्। प्रदेशहरू बीच आपसी कलह, प्रतिस्पर्धा वा नयाँ नियम आदिले पनि सर्वसाधारणलाई असहज परिस्थिति निर्माण गर्न सक्छ। हवाई प्रणाली एवं यातायात। शनि र सूर्यको सत्तामा सामान्यतया दुर्घटना बढ्ने, विस्फोट हुने आदि हुने गर्दछन्। यो वर्ष पनि कुनै न कुनै रूपमा हवाई प्रणालीमा समस्या निम्तने, विवाद उत्पन्न हुने आदि हुन सक्छन् भने विमानस्थलका विषयमा जोड्नु पर्दा विकासको दृष्टिकोणले केही उपलब्धि हासिल गरे तापनि कानुनी अवस्थाले भने विवाद कायम नै राख्नेछ। यातायातको विषयलाई हेर्दा नयाँ नियमहरू बन्ने देखिन्छ, तर पनि शुक्र र चतुर्थ भावको अवस्था त्यति शुभ नदेखिएकाले उस्तै झमेला, अनियमितता एवं असहजता नै सिर्जना हुन सक्छ। सकारात्मक विषयलाई हेर्नुपर्दा नयाँ रुट बन्ने, ट्राफिक जामको न्यूनीकरणको लागि विशेष पहल सुरु अपनाउने, नयाँ मोडका सवारी साधनहरू भित्रिने, विद्युतीय साधनहरूमा जोड बढ्ने आदि हुन सक्छन्। विकासको कार्य। विकासको कार्यमा ठुल्ठुला विकास निर्माणमा कार्ययोजना अगाडि बढ्नेछन्। जलविद्युतमा ठुलै लगानी देखिन्छ। आम्दानी बाटोघाटोहरूको विस्तार आदि हुने देखिन्छ। अर्को महत्त्वपूर्ण सकारात्मक विषय के छ भने नेपालको पुरातात्विक एवं ऐतिहासिक सम्पदा आदिको संरक्षण पुनर्स्थापना गर्नमा विशेष ध्यान पुग्नेछ। यो वर्ष भग्नावशेष रहेका सम्पदाहरू पुनर्निर्माण हुनुको साथै यो विषयमा प्रचार प्रसार पनि बढ्नेछ। विकासका नाममा गरिएको विनाशले गर्दा सर्वसाधारण रुष्ट हुनेछन्। प्राकृतिक स्रोतको खोज, संरक्षण तथा पेट्रोलियम आणविक खानीको खोज तथा औपचारिक रूपले हुनेछ। रोजगार एवं कार्यक्षेत्र। वैदेशिक रोजगारमा जानेको सङ्ख्या बढ्नेछ। यसैगरी कृषकहरू माछा पालन, पशुपालन आदिमा प्रभावित हुनेछन्। जग्गा जमिनका कारोबारहरू निकै फस्टाउनेछन्। ठेकेदारी, व्यापार, उद्योग, होटल व्यवसाय आदिले पनि विशेष रूप लिनेछ। आर्थिक दृष्टिकोणले जनताहरू केही सुधारको अनुभूति गर्नेछन्। पर्यटकीय अवस्था। यो वर्ष पर्यटनहरू बढ्नेछन्। पर्यटकीय क्षेत्रमा केही सुधार एवं राहतको अनुभूति गरे तापनि उनीहरूलाई आवश्यक पर्ने सुविधा भने उपलब्ध गराउन सक्ने छैन। धार्मिक तथा स्थायी पर्यटकहरूको अझ वृद्धि हुने देखिएको छ। धर्म तथा राजतन्त्र। यो वर्ष धर्ममाथि हानि पुर्याउन निकै प्रयास गर्नेछन्। अझ अझ वर्षको प्रारम्भदेखि राष्ट्रिय जनवार गाईको विषयमा प्रहार गर्ने, धर्मगुरु, धार्मिक संस्था आदिलाई बन्देज गराउने वा हानि पुर्याउने कदम अघि बढ्ने आदि हुन सक्छ। अन्य धर्म वा मिसनरीहरू सर्वलाए तापनि धार्मिक तथा परम्परागत हिसाबले जनताहरू जागरुक हुने, चेतना अभिवृद्धि हुने, हिम्मत बढाउने आदि देखिन्छ। सनातन धर्मको लागि सरकारले कुनै ध्यान नदिए पनि स्थानीय तहबाट, धार्मिक सम्प्रदायबाट जागरणको अभियान, हिन्दुराष्ट्रको माग आदिको लागि विशेष सक्रिय हुनेछन्। बृहस्पति वक्रको समय अर्थात् वैशाखको मध्य दिनहरूदेखि लगभग भदौसम्मका दिनहरूमा राजा वा राजपरिवारभित्र सङ्कट निम्तिने पनि सक्छ। तथापि राजतन्त्रको मागहरू यो वर्ष निकै बढ्ने देखिन्छ। राजतन्त्र स्थापनाको सम्भावना कार्तिकभन्दा पछि प्रबल र देखिन्छ, परन्तु प्राय समय सापेक्ष र संवैधानिक एवं राजनीतिक अवस्थाको कारण पुनर्स्थापनाको लागि अवरोध भने अवश्य हुनेछ। गुरु चाणक्यले ज्योतिषको विधामा दाग लाग्ने वा अपमान गर्न खोज्नेहरू पनि आउनेछन्। यद्यपि दैनिक वैदिक धर्म तथा ज्योतिषहरूको सुधार अत्यन्तै हुनेछ। शिक्षा क्षेत्र। शिक्षा क्षेत्रमा यो वर्ष शिक्षा क्षेत्रमा भने खलबल मचिने देखिनेछ। बृहस्पति, शनि र केतुको नकारात्मक ऊर्जामा परेकाले शिक्षाको क्षेत्रमा बदनाम हुन सक्ने, अनैतिक व्यापार, अनियमितता आदि हुन सक्ने देखिन्छ। अर्को सुदृढ पक्ष भनेको अन्तर्राष्ट्रिय स्तरमा नेपालबाट प्रतिनिधित्व गर्ने विद्यार्थीले राम्रो स्थान हासिल गर्ने, प्रतिस्पर्धाहरूबाट इनाम अवार्डहरू भित्राउने देखिन्छ। शिक्षा क्षेत्रको आन्तरिक मामिला भने सजगता अपनाउनु पर्ने देखिन्छ। खेलकुदमा यो वर्ष देशले प्रगति गर्नेछ। अन्तर्राष्ट्रिय म्याचहरूमा पनि राम्रो स्थान हासिल गर्नुको साथै गर्व गर्ने ठाउँ बन्नेछ।
रङ्गशाला लगायत स्थानीय खेलकुद मैदान निर्माण तथा प्रोत्साहनका लागि राम्रै गतिविधि हुने देखिएको छ।